यो पक्की घर जस्तो छ नि,
त्यो पनि बन्दै गरेको घर हो, पर पनि त्यो भएभरको सबै सिधै, मेरो केही पनि छैन, लाउने पनि छैन, खाने पनि छैन। हामी कसरी बाँच्ने अब? त्यो कोठामा बस्थ्यौँ हामी, त्यो कोठाको सामान सुन चाँदी गरगहना केही पनि निकाल्न पाइएन सर। सबै नाम निशानै छैन सर त्यहाँ।
के भन्नुभयो?
सर मेरो उहाँ हिँड्नुहोस्, म सबै कुरा राख्छु, आउनुहोस्।
ल, के देखाउन आँट्नुभयो?
मेरो सबै लगेको सर, मेरो केही पनि छैन अहिलेसम्म। हामीले राहत भन्ने कुरा केही पनि पाएको छैन।
अनि खाना त दिएन स्थान।
बिहान र बेलुका खाना छ, हामी बच्चा कामलाई हामीलाई भोक लाग्दैन। दुनियाँ ठाउँमा राहत पुग्छ, हाम्रो ठाउँमा राहत किन आउँदैन? यो सरकारसम्म नपुगे हो कि के हो? हामीले केही पनि आउनुहोस्, म देखाउँछु तपाईँ।
तपाईँको घर चाहिँ कहाँ? घर चाहिँ कहाँ हो दिदी तपाईँको?
मेरो घर रामेछाप हो सर।
ए रामेछाप। यहाँ चाहिँ के
मिडियाहरू पनि आज मात्रै हो आएको, यो यस्तो भेलबाडी यस्तो सबै लैकन आज मात्रै हो आएको,
हो? यहाँभन्दा पहिला कोही कुनै मिडियाहरू आएको थियो?
कोही पनि आएको छैन। सबैजना आउने, भिडियो खिच्ने जाने, हाम्रो सुनाइ कसैले पनि गरेको छैन।
तपाईँको चाहिँ कहाँ बस्नुहुन्थ्यो तपाईँ चाहिँ?
आउनुहोस् न, म देखाइहाल्छु नि सर।
ल, तपाईँको नाम चाहिँ
मेरो नाम मुना श्रेष्ठ हो सर।
मुना श्रेष्ठ। यहाँ चाहिँ के गर्दै बस्नु भएको थियो तपाईँ?
म होटल गर्दै थिएँ, मेरो होटल हेर्नुहोस् त्यहाँ यस्तो बगरमा परिणत भएको छ सर।
कुन यताको होटल?
SMS Newari hotel.
यहाँ त यहाँबाट जान सकिन्छ त, भाँसिन्छ होला नि त।
आउनुहोस् यता आउनुहोस्। म
यहाँ सशस्त्र क्याम्प पनि थियो नि,
सशस्त्र क्याम्प पनि थियो, सबै बगाएर
बगाएर लग्यो। ल, सरहरूलाई डिस्टर्ब त भएन? नमानिदिनु होला, डिस्टर्ब नमानिदिनु होला। उहाँहरू हुन्छ, उहाँले देखाउन ल्याउनु भयो अनि हामी आउँदैछौँ। यो आम्मामामा कस्तो बगाएको बगाउनु पनि।
अहिलेसम्म केही पनि आएको छैन, हामीले राहत पनि केही पाएको छैन। यत्रो 4-4 दिन 5-5 दिन हुन लागिसक्यो। यो सरकारसम्म पुगोस् र प्रचण्डे हो कि को त्यसको कानमा पनि पुगोस्, केपी ओली भयो नि जोसुकै भए पनि त्यसको कानसम्म पुगोस्।
अहिले त केपी ओली हुनुहुन्छ,
साला नेताहरू सबैजना कुर्सीमा बस्ने, हामीलाई विपत्ति पर्दा कोही नआउने, दुनियाँ ठाउँमा राहत पुग्छ, हाम्रो ठाउँमा नआउने।
हेर्नुहोस् त।
यहाँ हेर्नु सर, यही मैले भएभरको सम्पत्ति यहीँ हालेको थिएँ, मैले केही पनि निकाल्न पाइनँ क्या।
हजुर,
त्यहाँबाट आउँदाखेरि ठ्याक्कै मुखमै पर्थ्यो, अहिले केही पनि छैन, मेरो केही नै छैन। यो लाएको लुगा पनि मलाई अर्काले ल्याइदिनु भएको 5 दिन जति भइसक्यो, नुहाएको थिएन। आज भर्खर एकजोड लुगा ल्याइदिएर भर्खर लाएर नुहाएर म यहाँ आएको हो। केही नै छैन कि हाम्रो सुनाइ चाहिँ किन हुँदैन? भोट हाल्ने बेलामा चाहिँ नेताहरू घर घरमा आउने, अनि सरकारले चाहिँ हाम्रो कुरा सुन्नु पर्दैन। दुनियाँ ठाउँमा राहत पुग्छ, न एक प्रकार चाउचाउ छ हामीलाई, किन यस्तो गरेको? हामीलाई सरकारले सुनोस्। जो सरकार छ कुर्सीमा बसेको छ, कुर्सीमा बसेको त्यो सरकारको नि खुट्टा भाँचिन्छ होला, आएर हेरोस्, निरीक्षण गरेर हेरोस्, हामीलाई मात्र किन यस्तो हुन्छ? कहीँबाट पनि हामीलाई केही सहयोग हुँदैन भनेपछि हामी के खाएर बाँच्ने अब?
के नाम भन्नुभयो दिदी तपाईँको? दिदी के नाम भन्नुभयो? दिदी तपाईँको नाम के भन्नुभयो?
मेरो नाम मुना श्रेष्ठ हो सर।
मुना श्रेष्ठ है। दर्शकवृन्द, उहाँ हाम्रो चेली हुनुहुन्छ मुना श्रेष्ठ। यो दुःखद घडीमा उहाँले यहाँ भयभरको सम्पूर्ण सम्पत्ति र अहिलेसम्म गर्नुभएको जिन्दगीभरिको मेहनत एकैछिनमा उहाँको स्वाहा भएको छ। अब उहाँलाई यो लेभलमा आउनको लागि निकै कठिन छ र राज्यले पनि केही सहयोग गरेन भन्ने उहाँको गुनासो छ। उहाँ एकदमै रोइराख्नु भएको छ, भावुक हुनुहुन्छ। यहाँ उहाँ मात्रै नभएर यहाँ धेरैको जनजीवन एकदमै विस्थापित भएको छ।
केही नै झिक्न पाएन सर, केही नै झिक्न पाएन क्या। पुलिस सरहरूको गाडी त्यहाँ आएको थियो सर, एउटा सिलिन्डर एउटा ग्यास चुलो मात्रै निकालिदिनु भनेर मैले कति बिन्ती गरेँ, उतैबाट फर्काएर लानुभयो। एउटा ग्यास चुलो मात्रै निकाल्न पायो भने तातो पानी तताएर खान पाइन्थ्यो होला, त्यो पनि पाएन सर। सबै लगो भएभरको केही पनि छैन क्या हामीसँग, केही नै छैन।
श्रीमान कहाँ हुनुहुन्छ तपाईँको?
यही हुनुहुन्छ।
तपाईँको होटल चाहिँ यहाँ थियो, हामी यहाँ जुन हामी उभिएका छौँ नि।
मेरो होटल यहीँ थियो सर, यहीँ थियो। अनि यो पल्लो मेरो दाईको होटल, SMS hotel, बुबु सैनिक होटल यहाँ थियो।
हजुर,
त्यसपछि त्यो घर हो पर एउटा सर्ट त सबै लग्यो क्या सर, केही नै छैन मेरो, केही नै छैन, न लाउने न खाने केही छैन क्या। भनेको बेला पानी छैन सर, पानी खान पाइँदैन। यस्तो भेलबाडी आएको छ, यस्तो गनाएको छ, हामी आफै बिमारी पर्न लागिसक्यौँ। न एक कार्टुन पानी आउँछ न के, दुनियाँ ठाउँमा राहत पुग्छ, हाम्रो ठाउँमा किन आउँदैन सर?
भनेपछि लाउने कपडा पनि छैन अहिले।
छैन सर, सबै
यो जुन कपडा लाउनु भएको छ यो पनि अरूको।
मलाई ल्याइदिनु, दिदीले ल्याइदिनु भएको।
सर म पनि हजुरहरू जस्तै कुनै दिन अरूलाई सहयोग गरेर हिँड्ने मान्छे हो। अहिले म आफैले यस्तो पर्दा कोही नहुँदो रहेछ। हामीलाई जिल्लाबाट त केही भएन भएन। यो मेरो कुराहरू विदेशतिर बसिरहनु भएको छ मेरो दाजुभाइहरू, यदि देख्नु भएको छ भने मेरो पुकार सुनिदिनु होला। म यति पीडामा छु सर, म कहाँ जाने, के खाने, के गर्ने मैले सोच्नै सकेको छैन। भएभरको सम्पत्ति यही थियो, सबै लग्यो सर मेरो, मैले केही पनि झिक्न पाइनँ। मेरो सबै भएभरको सिद्धायो, म कहाँ जाने के खाने सर। अब हामीलाई कसले सुरक्षा गरेर राख्ने, अब हामी के चाहिँ गर्ने, के यो स्थितिमा आयो सर, हामी के गर्ने, अब कहाँ जाने? भएभरको सबै केही छैन। त्यो कोठा त्यो त्यहाँनिर सुत्ने रुम थियो सर, त्यहाँनिरबाट बिहान अलिअलि भने लाउन मिल्छ कि भनेर कपडा निकालेको सर, केही छैन हाम्रो, सबै हिलै हिलो लाउने लुगाहरू केही पनि छैन, राम्रो एउटा पनि छैन।
विक्रम,
आज धुन लगेको सबै बगाइदिएको सर, यत्रो त लगिसक्यो, अब म के गर्नु?
बच्चा बच्ची पनि छन्?
बाबु छ एउटा। अब कहाँ जाने सर, के गर्ने? दसैँको मुख आएको छ, गरी खाने बाटो यस्तो छ, अब के गर्ने? भएभरको सबै यही गरी लगानी गरेको थियो सर। हामी बसेको नि यहाँ 10-12 वर्षै भइसक्यो। म एउटा होटल गरेर बस्ने मान्छे, गरी खाने बाटै सिद्धियो सर, अब कहाँ जाने?
तपाईँको यो कुरामा अब हामी के भन्न सक्छौँ, हामी त निशब्द छौँ दिदी। सम्पूर्ण देश तथा विदेशमा यो भिडियो हेर्नुभएको छ भने हाम्रो मुना श्रेष्ठ दिदी मसँग जोडिनु भएको छ। तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने म उहाँको कन्ट्याक्ट नम्बर मिलाइदिन्छु। उहाँको अहिले सर्वस्व लुटिएको अवस्था छ र अहिले हामी सिन्धुली जिल्ला आइपुगेका छौँ। यो खुर्कोट बजार हो। अहिले यो बजारै पुरै तहस नहस भएको अवस्था छ। राज्यले एक छाक खाना चाहिँ बिहान बेलुका दिएको छ भन्ने खालको कुराहरू गर्नुभयो। अनि कहाँ बसिराख्नु भएको छ अहिले?
सर हामी होटलमा बसेको छौँ, सधैँभरि त हामीलाई होटलले राख्दैन नि त, हो कि होइन भन्नुहोस् न।
माथिको होटलमा?
हामी यस होटलमा बसेको छौँ, 2 दिन 3 दिन भयो, 3 दिनसम्म नि खोइ त हामीलाई के भयो त? दुनियाँ ठाउँमा राहत पुग्छ, हाम्रो ठाउँमा न एउटा ओढ्नी छ न केही पनि राहत आएको छैन। बिहान र बेलुका खाना मात्रै दिएको छ, दिउँसो खाजा छैन सर। हामी बच्चाको आमा हो, हामीलाई नि भोक लाग्छ लाग्दैन र? पानी छैन, खाने पानी सानी छैन, पानी मात्रै दिए पनि त पानी खाएर बाँच्थ्यौँ होला नि हामी सर। भएभरको सबै सिद्धियो सर हाम्रो, केही नै निकाल्न पाएन,
खाना खुवाउने मान्छे हाम्रो यत्रो नष्ट भयो, हाम्रो
केही नै निकाल्न पाएन सर, केही छैन।
केही छैन है?
हेर्नु न यस्तो भएर।
यहाँ एकैछिन है, एकैछिन।
आएर अनि सबैलाई पठायो हामीले चाहिँ। हेर्नु
के भन्नुभयो दिदी?
सर मेरो चाहिँ यो भोपो सैनिक होटल हो।
यो भोपो सैनिक होटल हाम्रो
हजुर हजुर।
म चाहिँ 18.5 वर्ष देशको सेवा गरेर जुन 16-17 लाख लिएर लगानी गरेको यहाँ
आमामामा।
ल हेर्नु त, लु हाम्रो कम भएछ त।
जम्मा 2 वर्ष भयो यहाँ होटल गर्न लागेको। यहाँ तपाईँको मेरो चाहिँ 25-26 गाडीले खाना खान्थ्यो अरनिकोले।
यो ठाउँ त सबै पुरै बगाएकै सबैतिर।
अहिले चाहिँ हजुरको यो पुरै यहाँबाट उता मेरो जम्मा
हजुर
उहाँहरूको उयो चाहिँ त्यहाँबाट उता चाहिँ हाम्रो
160जनाको बस्ने क्षमता थियो।
हजुर हजुर
अनि अब मेरो चाहिँ घर रामेछाप।
हजुर।
25वटा गाईलाई अरणी गाईलाई खाना खुवाउँथ्यौँ हामी,
अब मैले जागिर तपाईँको सङ्कटकालदेखि जागिर खाएर जति कमाएको पैसा यहाँ कमा बुढाबुढी भाँडा माझेर जुठो सोरेको पैसा सबै स्वाब हो।
सबै लगानी
अब यो कपडा मैले जुन पानी बरु फेरेको छुइनँ, मैले हिलो भएर त्यो एउटा काम गर्ने मेरैले काम गर्ने भाइको एउटा ट्याग लगाएको थिएँ हिजो।
यो बुढाबुढी कपाल फेरेकै छैन अहिलेसम्म, 3 दिन भयो फेरेको।
तपाईँ नेपाल आर्मीमा काम गर्नुभएको
हजुर
नेपाल आर्मी
थियो, जिन्दगीभरि कमाउनु भएको।
कमाएको सबै गयो,
मेरो चाहिँ 18 18.5 वर्ष सेवा गरेर ल्याएको पैसा सबै यहीँ लगानी गरेको थिएँ त्यहाँ।
हजुर। 18 वर्ष सेवा गरेको, गोलीगट्ठा बोकेर
सेवा गरेर बोकेर
हजुर हजुर हजुर
कमाएको पैसा, मेहनतको पसिनाको पैसा हो नि त होइन?
यहीँ गयो हाम्रो। हेर्नु त
अब मैले चाहिँ यहाँ तपाईँको चाहिँ यो ठाउँ पनि अलिक बनाएको थिएँ।
के नाम हो हजुरको?
मेरो कुमार खत्री।
कुमार खत्री।
हजुर मैले चाहिँ 18 वर्ष सेवा गरेर त्यो बालुवा बोकेको सङ्कटकालमा दुनियाँ डर त्रास गरेर चाहिँ उ गरेर घरमा घर परिवार सबै छोडेर माया मारेर
हामीले यहाँनिर त बन्दोबस्तमा यो एरियामा त हामीले पैसादेखिको आफ्नो केही निकाल्नै पाइनँ सर,
केही निकाल्न पाइएन।
के निकाल्नु पाएन?
केही पाइनँ पैसा हाम्रो।
एउटा कपडा यो सर मैले 4 दिन भयो यो यही मात्रै लगाएको।
कपडा पनि हामीले त कपडा यहाँ सबभन्दा यहाँ आएर हुलुक्कै हाम्रोमा आयो, हामी बुढाबुढीले चाहिँ
4 दिन भयो यो।
अब किन्ने पैसा छैन, गोजीमा सुको पैसा छैन।
अरू जनता बचाएको हेर्नु, नत्र अरू पनि जनता बाँच्दैन थिए। हामीले अनि फेरि कोसी हेर्दै आउँदै कोसी हेर्दै आउँदै गरेको,
हिजोको अस्तिको दिनमा चाहिँ माग्न आउनेलाई 150 दिएको मान्छे
हजुर
अब यहाँ
अहिले आफूसँग एउटा
अहिले माया
ठुला ठुला मान्छे त आउने भिडियो गर्ने गइदिने, कसैले एउटा के भयो कस्तो एउटा
खैनी खाने पैसा छैन। घर जाउँ मेरो उ त्यो रामेछाप त्यो पुल भत्काएर बाटो छैन,
हजुर
हौसला दिने पनि मान्छे छैन
छैन, घर
घरमा गएर त घर छ।
कि सर, त्यस्तो भयो।
जाने बाटो छैन हाम्रो।
होइन, खेतीपाती छैन।
हेर्नु यस्तो बिजोग भयो, खेतीपाती छैन, केही छैन यहाँ यस्तो।
अब यहाँ आएर चाहिँ दुई चार पैसा।
अब घर त भने घर छैन, पुल छैन, पुल पनि बगाएर लगिदियो सर। अहिले जाने ठाउँ
अनि हामी सबै यहाँ
अनि हामी जाने ठाउँ छैन,
घरमा मात्रै बस्न
रामेछापकै बासिन्दा छौँ।
धेर जसो हामी रामेछापकै छौँ यहाँ,
गइन्थ्यो नि त। सबै
अब यो होटल मेरो
सबै
बजारको सबै बाहिर
हो।
रामेछापको हुनुहुन्छ है,
अनि
मान्छे मात्रै छौँ हामी
रामेछापकै हो।
यो पल्लो घर तपाईँको चाहिँ मैले अब त्यही जागिर खाएर छोडेको पैसाले बनाएको थिएँ, पिल्लर
यहाँ।
त्यो पनि गयो हेर्नु,
भाँचो,
पिलर पनि भएको छ।
हाम्रो केही छैन।
त्यसमा नि 15-20 लाख रुपियाँ लगानी भएको छ है।
लाउने कपडा पनि छैन, दाँत मस्काउने पुरुष मजान छैन, कपाल नकोरेको 3 दिन भइसक्यो हेर्नु त ल,
यो दाँत बस्काउने बुझ्नु पऱ्यो, आफैको न दाँत आफैलाई घिनलाग्दो भइसक्यो।
केही निकाल्नै पाएन, यहाँबाट उक्ल्यो।
सरकारले अब हाम्रो त लुगै
150 रुपियाँ पैसा नि आफूसँग साथमा छैन।
सहयोग हामीले केही पाएको छैन, एक बोतल पानीसम्म पाएनौँ आज। त्यति भन्नाले यहाँका मान्छे कति उब्रे उब्रे हेर्नु, बाहिरका मान्छेले हेर्दा रहन्छन् यहाँका जनताले।
अनि हामी चाहिँ
एउटा बिहान बेलुकाको लागि छाकिदिनु सर।
एकैछिन ल, एकैछिनपछि म जोडिन्छु ल। यहाँ हाम्रो दिदी एकदमै भावुक हुनुभयो। दिदी तपाईँ अब दर्शकवृन्द, यो अवस्थामा हामी के भन्न सक्छौँ र उहाँले जिन्दगीभरि दुःख गर्नुभएको होटल व्यवसाय, अहिले उहाँले लाउनु भएको लुगा पनि अरूको लगाइराख्नु भएको छ। यहाँ हेर्नुहोस्, यहाँको दृश्य एकदमै डरलाग्दो छ। अब यहाँनिर यति यति पीडा छ, यहाँ यति पीडा छ, मान्छेले जिन्दगीभरि एउटा आरसिसी एउटा पक्की घर बनाउनको लागि एउटा राम्रो मान्छेले राम्रोसँगले मेहनत गर्नु पर्यो भने 17-18 वर्ष लाग्छ। त्यत्रो मेहनत गरेको सम्पत्ति स्वाहा भएको छ दर्शकवृन्द। यहाँनिर के गर्ने होला? हाम्रो मुना श्रेष्ठ दिदी, दिदी अब के भन्ने यार,
ए मुना चुप लाग, अब आफू कमजोर हुनु बाहेक केही
तपाईँ नरुनु, अब नरुनु, तपाईँको जस्तै मेरो होइन त, कति लगानी गरेको छु।
अन्त नरुनु
नरुनु नरुनु नरुनु नरुनु नरुनु नरुनु नरुनु क्या नरुनु, रोएर हाम्रो टाउको दुखाउनु मात्रै हो।
बिचरा।
अब हामी कहाँ जाने, के खाने, बस्नेको ठेगान छैन, खानेको ठेगान छैन सर।
नरुनु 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 नरुनु, हाम्रो ज्यान बाँचिन्छ हामीले अब हाम्रो छोराछोरीको लागि चाहिँ हामी बाँच्यौँ क्या।
हजुर,
हामी मरेको भए छोराछोरीले कस्तो बिजोग हुन्थ्यो हो कि भन्नु त ल।
मेरो र उहाँ बहिनीको छेउमा छ सर,
छेउमा
जो तपाईँहरू दुईजनाको सँगसँगै
सँग यो उहाँको ऊ त्यो हाम्रो
उहाँ
दुईजनाकै स्वाहा गयो,
सबै हामी दुईजनाको लाउने कपडा छ भने 3-4 दिन भइसक्यो लुगा लगाएको, कसैसँग मैले मागेको छैन, देखाएको छैन, यस्तो केही पनि छैन। हेर्नु फेरेकै छैन।
लुगा पनि फेर्नु भएको छैन।
एउटा हातमा मोबाइल मात्रै हो, अरूले त सामान निकाले, अरू के कस्तो भयो, हाम्रो केही पनि छैन।
निकाल्न पाएन लुगा र
हामी मेरो जानुका खत्री हो।
के नाम भन्नुभयो हजुरको? जानुका खत्री।
दिनमा हामी 25वटा गाडीलाई खाना खुवाउँथ्यौँ अरण्यको गाडीलाई। हेर्नु अहिले हाम्रो यस्तो विनष्ट केही छैन, 2-4वटा थाल भेट्यो खन्दाखेरि अलिक डोजरले, अरू त केही पनि छैन।
थाल भेट्यो
कुचेको थालहरू भेट्यो है।
डङ डङ कुकर भाँडा कुँडा त्यत्रो गाडीलाई खाना खुवाउने भाँडा कम थिएन, केही पनि छैन।
सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने र म खेम देवान यस्तै यस्तै विकट विकट ठाउँ, अझै यो त एकदम राम्रो ठाउँ हो, योभन्दा विकट विकट गाउँमा पुगेर तपाईँहरूमाझ भिडियोहरू राखेको थिएँ।
रोएर हामीले अब के हुन्छ गर्छ भन्नु?
तपाईँहरूले विश्वास गरेर मलाई सहयोग पठाउनु भएको थियो हो।
अब जाने कहाँ हो, ठाउँ थाहा छैन हेर्नु।
मैले त्यति बेला त्यो ठाउँमा सहयोगहरू पुर्याउँदै गर्दा आज म यो ठाउँमा आइपुगेको छु, यो खुर्कोट भन्ने ठाउँमा।
अब घर जाउँ के मुखेर जाउँ, चाँचो छैन हेर्नु,
यति भयानक छ यहाँ, यति दर्दनाक छ। तपाईँले यो भिडियो देख्नुभयो भने पक्कै पनि देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइले उहाँहरूको यो एकदम दुःखद घडीमा दसैँको बेलामा तपाईँहरूले केही मलमपट्टि लाउनुहुन्छ कि भन्ने मैले विश्वास राखेँ।
नरुनु क्या, रोएर हुँदैन कि,
उहाँहरू एकदमै भावुक हुनुहुन्छ, उहाँहरूको सर्वस्व छैन, अब केही छैन।
नरुनु क्या,
अब हेर्नुहोस् त,
रोएर हुन्छ त। अब
होइन, एउटा ग्यास मात्र निकाल्न पाएको भए नि पानी खान तातो पानी तताएर
मेरो पल्लो बिचमा ग्यास
पुलिसलाई बोलाएको हामीले सामान निकाल्नलाई, उनीहरूले हामी सक्दैनौँ भनेर निक्लेर भागे।
खाने ठाउँ हुन्थ्यो।
हेर्नु हामी ड्युटी कति चिच्यायौँ करायौँ, अह आउँदै आएनन् उनीहरू, त्यहाँ ल उता उता ल।
पुलिसको गाडी त्यहाँ लाएर सर्लक्क फर्काएर लिएर जानुभयो सर।
अनि हामीले केही सहयोग पनि पाएको छैन।
एउटा ग्यास मात्र निकाल्न पायो भने हामी तातो पानी तताएर खान्थ्यौँ होला।
आज दिनभरिमा एक बोतल पानी पनि पाएको छैन, त्यतिकै बस्छौँ। बच्चा सानो छ एउटा, कता देउरानीले बोकेको छ, बच्चाको बिजोग छ हेर्नु। अनि हामीले केही पाएनौँ। सबभन्दा हाम्रो विनष्ट हामी दुई टिपा पाउँछौँ, अरू त भेट्छ केही निकालेन।
धेरै क्षति हामी
भयभरको सबै ल्याएर
तपाईँहरू दुईजना चाहिँ खत्तमै भयो।
सखा कपडासम्म फेरेको छैन, 3-4 दिन भयो, दाँत मस्काएको छैन, कति बिजोग छ हाम्रो।
सिद्धियो सर। कहाँ जाने अब, के खाने, भयभरको एउटा पनि केही निकाल्न पाएन सर।
अब घर जानलाई बाटो छैन हेर्नु, हामी कहाँ जाने के गर्ने।
न कोठामा न होटलमा कहीँ केही नै निकाल्न पाइएन। हामीले सहयोग पाएनौँ। एकचोटि पुलिसको गाडी मात्र ल्याएको भए नि एउटा पानी त खान पाइन्थ्यो, तातो पानी तताएर खान पाइन्थ्यो, त्यो पनि पाइएन।
एउटा सिलिन्डर चुलो निकाल्न पाएको भए केही न केही हुन्थ्यो, केही निकाल्न पाएन। अन्त वात्तै हामी बुढाबुढी त्यसरी नउठाएको उहाँहरू कोठा लिएर बस्नु हुन्थ्यो, हामी यहाँ झाप्रामा बस्थ्यौँ। हामी बुढाबुढी नचिच्याएको भए यहाँका मान्छे चाहिँ अलिअलि जान्थे।
बिहानै
बिहान राति 1 बजे आएको यो कोसी ओर्लिएर,
बिहान राति
राति 1 बजे।
राति 1 बजे आएको।
भनौँ म चाहिँ राति बेग्ला बेलामा उठ्दै
अहिले त फेरि कोसी त आफ्नै ठाउँमा गएछ त फेरि।
हामीले बुढाबुढी हेर्दै पालपाल गर्दै टचहरू मोबाइलमा त हेर्दै गर्दै आएको थियो।
हजुर,
पानी झन् परेको छ छाता
एकैचोटि वात्तै आयो भने हामी यता यस्तो लटपट भयो, हामीले केही सामान निकाल्न पाएन।
कुनै दिन हामीले पनि यस्तै सहयोग गरेर हिँड्थ्यौँ सर। अहिले हामीलाई पर्दा कोही नहुँदो रहेछ।
अब हामी अरूलाई सहयोग गर्थ्यौँ, अहिले हामीले मागेर खानु पऱ्यो, अर्काको भनाइ खानु पऱ्यो, केही पनि छैन हाम्रो। हेर्नु
कहाँ जाने के खाने, न बस्नेको ठेगान छ न खानेको ठेगान छ। बरु हामीलाई नि यही घरसँगै लगिदिएको भए यो दुःख देख्नु पर्ने थिएन।
उनीहरू तपाईँ नरुनु नरुनु नरुनु।
नरुनु मुना, अब भयो भयो, नरुनु नरुनु।
नरुनु मुना दिदी, तपाईँ अब
अब हामीले रोएर जित्ने आखिरी केही होइन, ज्यान कमजोरी बनाउने मात्रै हो मुना, नरुनु। हामीले रोएको कसले देख्छ भन्नु त, कसैले देख्दैन। नरुनु नरुनु।
एक जोड लुगासम्म निकाल्न पाएन सर।
एकैछिन ल, एकछिन पज गर्नु।
बर्बाद भयो हाम्रो, म के गर्नु, कहाँ जाने,
अब यहाँ सुन्नु न, नेपाल सरकारबाट त केही राहत पाउनु भएन तपाईँहरूले होइन?
केही पनि छैन सर, पानी मात्र खान पाए पनि
केही पनि पाएन, 3 दिन भयो हामीले केही पनि पाएको छैन।
अब तपाईँहरूलाई देश विदेशबाट लाइभ हेरिराख्नु भएको छ होइन, सहयोगीदाताहरूले यदि तपाईँहरूले सहयोग माग्नु चाहनुहुन्छ भने के भनेर माग्नु चाहनुहुन्छ सहयोग?
हुन्थ्यो।
यति बेला तपाईँले देश विदेशबाट हेरिराख्नु भएको छ।
सहयोग अब अलिअलि पैसा पाएदेखि हामी कहीँ गएर बस्थ्यौँ, केही गर्थ्यौँ। अब घर जाने बाटो पनि छैन, छोराछोरीको बिजोग छ, हामी कहाँ जानु, के खानु, हामीले एक बोतल पानी खान पाएको छैन हेर्नु।
हुन्छ, तपाईँको हामी नम्बर राखिदिनेछौँ है। यदि मनकारी सहयोगीदाताहरूले देश विदेशबाट होइन केही तपाईँलाई सहयोग पठाउनु भयो भने तपाईँहरूलाई हामी दिनेछौँ है।
मुना लु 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 नरौनु नरौनु,
सुन्नु ल, मलाई तपाईँको खै एकछिन यति माथिसम्म आउँछ भन्ने सोच्नु भएको थिएन होला
ऊ यता यता लिएर।
सोचेको थिएन।
है।
अब पहिले पनि आउँथ्यो, ठुलै आउँथ्यो, तर यति माथिसम्म आएको थिएन। अब त्यस्तै गर्ला फेरि जाला भनेर। अनि त्यही
हजुरको चाहिँ त्यो जुन पसल चाहिँ कहाँ बस स्ट्यान्डमै थियो कि
हजुर, हाम्रो यो बाटोमै पर्छ, हाम्रो चाहिँ स्टेसनमा हो त।
गाडी स्ट्यान्डमै?
अब हाम्रो चाहिँ अब फलफुलहरू सबै अब त्यहाँ भनौँ न पूर्वदेखि सबै आउने गाडीहरू त्यहीँ अब एकछिन रिफ्रेस सेन्टर भनेर यहाँ उ गरेको थियो, आउने जाने त्यही थियो।
हजुर। अन्दाजी यहाँ कतिवटा घर विस्थापित भयो होला नि?
घर त सर अब यहाँ थियो होला 40-45वटा थियो होला, कटेर घर गरेर त्यो थियो। त्यसमा सबै मान्छेहरू व्यावसायिकै रूपले बस्नु भएको थियो, सबैहरूको सामान नै कसैले झिक्नु पाउनु भएन होइन। यो लाइन भयो, यो लाइन सबै पाइएन, निकालिएन भनौँ न, अब पाइएन पनि।
लगाएको कपडा बाहेक केही निकाल्नु पाएन।
अब तपाईँको यो माथि चढिसकेपछि त हातै बढिहाल्यो नि। तल सुरुमा चाहिँ पहिलेकै जस्तो हुँदै आइथ्यो, हल्का बढ्दै हल्का बढ्दै आइथ्यो, अहिले पछि त हातै बढिहाल्यो।
हजुर।
त्यसपछि हामी त अब आफ्नो ज्यान जोगाउनुतिर लाग्यो।
कति बजीतिर चाहिँ यो ठुलो बाढी एक्कासी आयो?
एक्कासी आएको चाहिँ तपाईँको 3 बजीसम्म कोसी डिलमुनि नै थियो।
हजुर।
5 बजेपछि त तपाईँको यो 4-5 बजेपछि बिहानको
बेलुका? ए बिहानको 5 बजेपछि।
5 बजेपछि सबैजना बजार छिरिगयो नि।
धन्न बिहानको टाइम भएर मानवीय क्षति चाहिँ
तपाईँको मानवीय क्षति भएन, रातिको समय भयो, अब कति मर्थे कति बाँच्थे त्यो ठेगाना हुँदैन।
यस्तो बाढी त लाइफमा थिएन होला यहाँको।
यहाँ त्यही त अब हामी पनि अब बाहिरबाट आएको मान्छे हो, यहाँको मान्छेले नि यहाँ खासै आएको छैन, डराउनु पर्दैन भन्ने अब सल्लाह सुझाव दिनुभयो। त्यो कारणले गर्दा हामी नि अब आत्तिएनौँ, अब केही नहोला भन्नेतिर लाग्यो। अहिले लास्टमा यस्तो बिजोग बनायो। अब अहिले अब भनौँ न लाखको कपडा बाहेक अरू केही छैन, केही छैन।
लगाएको कपडा बाहेक केही छैन। तपाईँले लाउनु भएको यो एउटा कट्टु अनि चप्पल बस त्यति नै है।
हजुर, यति नै हो। मोबाइल छ, मोबाइल नि अर्कोबाट चलाइएको छ चार्जरहरू, अब आफ्नो भएको सबै लगिहाल्यो है। अब केही छैन, घरतिर नि कन्ट्याक्ट छैन हाम्रो, उता पनि बगाइचरे भन्ने सुने हो, कन्ट्याक्ट फोनसोन छैन।
बालबच्चाहरू?
मेरो चाहिँ म एकजना हो, मेरो श्रीमती छ अनि एउटा छोरी छ बच्चा 4 वर्षको।
हजुर। यहीँ हुनुहुन्छ?
हजुर, यहीँ हुनुहुन्छ। अनि अब बसाइ चाहिँ हाम्रो अहिले खानपिन चाहिँ अलि माथि छ।
अहिले बसाइ चाहिँ कहाँनिर छ त?
अब बस्न चाहिँ अब त्यहीँ नै भनौँ न, त्यहीँ होटेल भाइले नै अहिले सहयोग गर्नुभएको छ।
ए अरूले सहयोग गरे है।
हजुर, होटेलवालाले सहयोग गर्नुभएको छ।
जस्तो यो हाँडा भाँडाहरू बाहिर लिएर बसिराख्नु भएको छ नि यहाँ दिदीबहिनीहरू, उहाँहरूको चाहिँ के भयो?
हजुर, उहाँहरूको चाहिँ यो पुरिएर अहिले पछि अब सकेको अब खोतालेर खनेर हल्का अब यहाँ मिसिनहरूले सहयोग गरेर अहिले निकालेको, पुरेको सामान चाहिँ निकालेको, यो पहिले चाहिँ निकाले होइन
हजुर। ए भनेपछि अझैसम्म यहाँनिर पुरेको सामान घरहरू पुरेको सरसफाइ अझै पनि भइसकेको छैन।
छैन। अब काम चाहिँ तपाईँको हिजो बेलुकाखेरिबाट भएको हो, अब आज चाहिँ अलिक तीव्र गतिले गएको छ होइन। अब बाँकी नै छ, कतिपयको सामानभित्रै छ, अब निकाल्न सक्ने सामानहरू छ नि त, अलि पुरिएको सामानहरू।
हजुर हजुर
त्यो चाहिँ पुरै यो लेदो आएर कि पुरै घरभित्र छिरेर 2 तला 3 तला माथिसम्म छिरेर त्यो पुरै मान्छे गए पनि सामान निकाल्न नसक्ने स्थिति छ क्या।
हजुर। के गाउँपालिका पर्छ सर यो?
यो गोलन्जोर गाउँपालिका पर्छ, 7 नम्बर वडा पर्छ।
गोलन्जर। कति नम्बर? 7 नम्बर वडा।
हजुर,
यो चाहिँ सिन्धुलीमै पर्यो है।
यो सिन्धुली जिल्लै पर्छ, रामेछाप, यो पारी छ रामेछाप पर्छ।
पारिपट्टि चाहिँ रामेछाप। हजुर।
अब सिन्धुली जिल्ला बन्द छ।
उता रामेछापबाट आउने जाने त बन्द भयो होला।
अब झोलुङ्गे पुल, तपाईँको यो पक्की पुल सबै बगाइहाल्यो। अब यहाँबाट रामेछाप जानको लागि यता सित्खा पुल चाहिँ छ अरे भन्ने सुन्यौँ हामीले होइन।
यहाँनिर मान्छे त बगाएन?
यहाँ मानवीय क्षति भएन सर, जे बिहानको समय भएर अब कुनै क्षति भएन मानवीय, अब मान्छेहरू सबै निस्किन पाउनुभयो, त्यही नै राम्रो खुसीको कुरा हो है।
जस बिहान आफ्नो शरीरमा लगाएको कपडा बाहेक केही छैन।
कपडा अरू केही छैन, हातमा मोबाइल हुने हातमा मोबाइल सोबाइल निक्लिनु भयो, त्यही नै दिनुभएको छ भनौँ न।
स्थानीय सरकारले खाना त दिए?
अब हामी अस्तिको दिन पीडित भयो हो, अब दिनुभएको छ, बिहान बेलुका दिनुभएको छ।
हजुर।
अब त्यही नै अब खुसी मान्नुपर्छ है। हामी अब यहाँ आफ्नो मेरो यहाँ चौतारो छ, त्यहाँ मिलिहाल्छ नि सर।
तपाईँको पसल चाहिँ कहाँनिर थियो? हजुर, जान मिल्छ? जाउँ न सर तपाईँसँग। के नाम पो भन्नुभयो हजुरको?
मेरो पारस केसी सर।
पारस?
हजुर केसी।
पारस केसी है, हाम्रो पारस केसी सर हुनुहुन्छ।
हजुर
उहाँ चाहिँ व्यावसायिक रूपमा यो ठाउँमा बस्नुहुन्थ्यो। यो होटलमा त म धेरैचोटि बसेको छु नि सर।
कुन चाहिँ यो पिस हेभनमा?
यो हजुर हजुर, पिस हेभनमा हजुर।
हजुर यो
तर यहाँ है सटरहरू पुरै गएछ है यसको त,
यो त पुरै यो 3 तलासम्म चढेको थियो।
बाढी यहाँ माथिसम्म।
अब यो माथि देख्नु भएको छ नि त्यो लेदोहरू, लेदो त्यो माथि पुरै चढाएको थियो कि।
हजुर हजुर।
तपाईँको यो घर त यो यसले गर्दा बच्यो हो नि त,
ए यो हेर्नु त, यो घरको माथिको छतहरू है।
माथिसम्म पुगेछ हेर्नु न लेदोहरू।
यो हेरौँ न, यो बर्दालीको यो
यो माथि यो फ्लाइट पुग्नै काम छैन कि माथि पुरै पानी गएको।
आमामामामामा, यो यताको यो घरहरू सशस्त्र क्याम्प पनि थियो नि सर यहाँनिर।
हजुर यो पछाडि सशस्त्र क्याम्प थियो, त्यो क्याम्पको चाहिँ उहाँहरूले चाहिँ आफ्नो इम्पोर्टेन्ट सामानहरू चाहिँ निकाल्न भ्याउनु भएछ होइन।
हजुर हजुर।
आफ्नो आफ्नो लाएको कपडा बाहेक अरू के आफ्नो भनौँ न निजी सम्पत्तिहरू चाहिँ निकाल्न पाउनु भएन चाहिँ कि।
पाउनु भएन है। हेर्नु त यो सबै यो पसलको सामानहरू होला है।
यहाँ यो पुरै गोदाम थियो, यहाँ हाम्रो कोकको डिलर थियो।
हजुर हजुर। को को डिलर?
हजुर कोक फ्यान्टाहरूको डिलर थियो।
हजुर हजुर
अनि यहाँनिर चाहिँ अनि यहाँनिर बियरको डिलर थियो, ऊ यता जेसिबीको ऊ थियो, यहाँनिर जेसिबीको भनौँ न पार्ट्सहरू पाउने ठाउँ त्यो थियो।
हजुर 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 हजुर।
अब यहाँ पुरै सम्म डबल वे थियो बाटो। अब मेरो चाहिँ पसल यहाँनिर हो सर है।
यो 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 यसको फेदमा तर पसल पनि रहेन अहिले, केही छैन है यहाँनिर हेर्नु त।
हजुर केही छैन सर। अब त्यहाँ अलिअलि देखेको ऊहरू ऱ्याक सोऱ्याकहरू थियो होइन, अब भनौँ न सामानहरू राखेको त्यो त्यहाँ हेर्दाखेरि अलिअलि यसो एक दुईवटा रेडबुलहरू भेटाएको छ।
हजुर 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 हजुर। यहाँनिर
हजुर त्यहाँ
यो हेर्नु त, यो सबै बाढीले थुपारेको होला है।
सबै बाढीले ल्याएको छ र अब बिहान मिसिन आयो, मिसिन आएपछि हल्का चाहिँ यो खोलेर हामीले सामान निकाल्न सक्छौँ कि भन्ने आशाले यो प्रयास जारी राखेको।
हजुर हजुर।
उयो यो पसल मेरो चाहिँ होइन।
यहाँनिर त्यो पसल
हजुर यो बाहिर यो ड्याकहरू झिकेको सबै भाँचेर उयो सबै यस्तो भएको छ।
कति वर्ष गर्नुभएको पसल चाहिँ?
मेरो अहिले चाहिँ लगभग 4 वर्ष पुग्छ होला।
4 वर्ष है। तपाईँले 4 वर्षसम्म गर्नुभएको मेहनत यो अब यो अहिले के पन्स्याउँदै हो यो?
हजुर यो ठाउँ हजुर यहाँ मिसिनले अब भनौँ न अलिअलि भेटेको सामानहरू भेटिन्छ कि भनेर अब यसो बाटो बिहान त त्यहाँ तपाईँको सामानहरू थियो बाहिर, त्यो निकाल्नै सकेन क्या सर, त्यो पानी पसेर लेदो पसेर पुरै जाम भएर त्यो गरम भएर निकाल्नै सकेन नि।
हजुर हजुर हजुर। निकाल्नै सकिएन है
हजुर अलिअलि यस्तो सामानहरू निक्ल्यो।
यिनीहरू।
यो अलिअलि यस्तो अब यो भनौँ न उछिटिएको सामानहरू यो अब अलिअलि भेटिएको त्यही त्यो गाडेर त्यो, नत्र अब अरू त सम्भावना छैन।
आमामा, हजुर हजुर।
अब खोज्नलाई अब के खोज्नु, खोज्ने ठाउँै छैन हेर्नु।
खोज्नलाई के खोज्नु होइन।
अनि यो अब यो
यो दसैँको बेलामा है यस्तो विपत्ति तपाईँहरूको भोग्नु परेको छ है।
त्यही त अब केही हुन्छ भनेर अलिअलि सामान नि लगानी गरे नि थियो दसैँ आएको बेला। अब अलिअलि व्यापार बढ्छ भनेर अलिअलि पैसा खोजेर अलि भनौँ न आफूसँग भएको पैसा नि लगानी गरियो। अहिले अब यस्तो अवस्था आयो, अब घर जान पनि बाटो पनि तपाईँको छैन अहिले यताबाट जानलाई। अब उताको भनौँ न हाम्रो वडा कार्यालयलाई पनि फोन गरेको छु, अब व्यवस्था हुन्छ भन्नुभएको छ। अब त्यो व्यवस्था चाहिँ अब उहाँहरूले कहिले गर्नुहुन्छ होइन।
व्यवस्था हुन्छ कहिले हुन्छ नि? यहाँ तपाईँको पसल यो भनेको एउटा गाडी स्ट्यान्ड हो, बस स्ट्यान्ड, बस पार्क।
हजुर हजुर यहाँ बस पार्क पनि हो पहिलेको, अब स्टेसन पनि हो भनौँ न।
हजुर
आएर गाडीहरू जो यहाँ बस्ने टाइम कार्ड हुन्छ, यहाँको लागि टाइम कार्ड राखेको छ।
हजुर। यो टाइममा हिँड्छ नि त गाडी त।
अनि टाइममा 10 मिनट यसो ग्राहकहरूलाई नि टोइलेट सोइलेट लागेको यताउति भनौँ न उहाँहरूलाई यसो गर्मीबाट आउनुहुन्थ्यो चिसो चिसो खाने ठाउँ, अब त्यही ग्राहककै लागि भनौँ आफ्नो लागि भए पनि अब यसो गरेर बसेको छ। अब यो केही नै रहेन भनौँ न।
केही रहेन है।
हजुर
हामी तपाईँलाई के भन्न सक्छौँ र अब तपाईँ यस्तो पीडामा पर्नु भएको छ है। अब तपाईँलाई त्यही हो, अब फेरि पनि आफ्नो व्यवसाय अब कसरी उठाउने अब।
अब यहाँको स्थानीय सरकार र यहाँको बजार व्यवस्थापनले अब फेरि पनि अब फेरि सञ्चालनमा ल्यायो भने सर गरौँ भन्ने आशा छ होइन।
हजुर हजुर